आदरणीय दर्शकबिनहरू नमस्कार। आज म तपाईहरूलाई बिल्कुलै नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरूलाई आफ्नो मोबाइल फोनबाट नै कसरी हार्मोनियम बजाउन सकिन्छ त भन्ने विषयमा केही कुराहरू भन्न गइरहेको छु। तपाई पनि आफ्नो मोबाइल फोनबाट नै हार्मोनियम बजाउन चाहनुहुन्छ भने आजको भिडियो अन्त्यसम्म हेरिदिनुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। अब लागौँ आफ्नो मोबाइल फोनतर्फ र जानौँ कि कसरी आफ्नो फोनबाट नै हार्मोनियम बजाउन सकिन्छ त। जसको लागि तपाईँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईँले हार्मोनियम भनेर सर्च गर्नुपर्ने हुन्छ। सर्च गर्न साथ तपाईँले हार्मोनियम एप सुरुमै देख्न सक्नुहुनेछ, जसलाई तपाईँले इन्स्टल गर्नुहोला। इन्स्टल गर्ने बित्तिकै तपाईँले यहाँ प्ले भन्ने देख्न सक्नुहुनेछ, यहाँ चाहिँ प्ले गर्नुहोला। यत्तिकैमा हार्मोनियम एप ओपन हुन्छ र तपाईँले देख्न सक्नुहुनेछ विभिन्न हार्मोनियमका कीहरू। तपाईँले चाहिँ यी किबोर्डबाट तपाईँले सजिलै हार्मोनियम बजाउन सक्नु, केही समस्या छैन, सजिलै सक्नुहुनेछ। र यो यसबाट चाहिँ तपाईँले यताउति किबोर्डहरू सार्न सक्नुहुनेछ। सारिसकेपछि तपाईँले चाहिँ सजिलै यसरी बजाउन सक्नुहुनेछ। र बजाउनको लागि चाहिँ तपाईँले धुन जान्नुपर्ने हुन्छ, अनि मात्र राम्रोसँग बजाउन जान्नुहुनेछ। यदि तपाईँले पहिलेदेखि नै हार्मोनियम बजाउँदै आउनुभएको छ भने तपाईँले चाहिँ सजिलै यसबाट मिठो धुन निकाल्न सक्नुहुनेछ, जसलाई रेकर्ड पनि गर्न सक्नुहुनेछ। रेकर्ड गर्नको लागि तपाईँ चाहिँ यो तिनवटा लाइनमा क्लिक गर्नुहोला र तपाईँ रातो देखिएको यो गोलोमा क्लिक गर्नुभयो भने तपाईँ चाहिँ यहाँ रेकर्डिङ देख्न सक्नुहुनेछ। र अरू के कुरा छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यस्तो सार्नको लागि दिएको छ यो। र यदि तपाईँले यसरी सार्न पनि सक्नुहुनेछ र यसरी सारेर तपाईँले यहाँ लक लगाउनु पर्ने हुन्छ र भने यसलाई लक नलाइकन यो त्यत्तिकै छोडिदिनु भयो भने चाहिँ यसरी नै सार्न सक्नुहुनेछ। यसरी जसरी पनि तपाईँले हार्मोनियम बजाउन सक्नुहुनेछ। यदि तपाईँले चाहिँ यो किबोर्डहरू तपाईँले अलि ठुलो बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँ जुम गर्न सक्नुहुनेछ। प्लसबाट ठुलो बनाउन सकेर आफूले चाहिँ औँलाले ट्याक्क ट्याक्क छोएर बजाउन सक्नुहुनेछ र यसलाई घटाएर सानो पनि बनाउन सक्नुहुनेछ। र अरू चाहिँ यसमा केही नयाँ छैन, तपाईँले सजिलै यसरी हार्मोनियम बजाउन सक्नुहुनेछ। र अर्को कुरा भने के छ भन्दाखेरि यहाँबाट तपाईँले स्केल पनि मिलाउन सक्नुहुनेछ र सारेगम भन्ने चाहिँ यहाँबाट चेन्ज पनि गर्न सक्नुहुनेछ। हजुरले यहाँ धुन पनि चेन्ज गर्न सक्नुहुनेछ। र यसमा चाहिँ सजिलै हार्मोनियम बजाउन सकिन्छ। यसरी तपाईँले सजिलैसँग हार्मोनियम बजाएर आफूलाई मनोरञ्जन लिन सक्नुहुनेछ र अरूलाई पनि मनोरञ्जन दिन पनि सक्नुहुनेछ। विभिन्न किसिमका सङ्गीतका धुनहरू यसैबाट तपाईँले बजाउन सक्नुहुनेछ। यही थियो आजको भिडियो। भिडियो कस्तो लाग्यो सुझाव र सल्लाहको लागि कमेन्ट गर्नुहोला र यस भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद।